पानी बगिरहेको छ, हेर्नुहोस्, धमिलो पानी आइरहेको छ श्रम संस्कृति पार्कमा।
मलाई कस्तो तरिकाले लिनुहुन्छ होइन, म अलिक घमण्डी टाइपको मान्छे, फेरि घमण्डी फुच्चा भइएन भने राजनीति अथवा यो जुन एक खालको छ नि,
हेलो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँ श्रम संस्कृति पार्कमा आएको छु र श्रम संस्कृति पार्कमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर बाढी आइरहेको छ, पानी एकदमै यहाँनिर ठुलो चाहिँ आइरहेको छ, किनभने आज चाहिँ पानी परेको छ होइन। त्यो भएर पनि म तपाईँहरूलाई चाहिँ यहाँनिर तपाईँको खोलामा बगिरहेको बाढी देखाइरहेको छु। ल, यसरी धमिलो पानी आइरहेको छ, तपाईँको श्रम संस्कृति पार्कबाट बगिरहेको छ, यहाँनिर तलतिर खोलातिर बगिरहेको छ। म तपाईँहरूलाई दृश्य देखाइरहेको छु, यहाँ तल हेर्नुहोस्। ल, यसरी चाहिँ पानी बगिरहेको छ। आज चाहिँ नयाँ वर्षको ठ्याक्कै एक दिन, नयाँ वर्ष हिजो थियो भने आज चाहिँ नयाँ वर्षको एक दिन पछि चाहिँ यहाँ श्रम संस्कृति पार्कमा चाहिँ यसरी पानी परेर यसरी खोलामा बगिरहेको छ भने तपाईँको आज पनि हिजो पनि नै अत्याधिक मात्रामा चाहिँ यहाँनिर भिजिटरहरू आएका थिए भने अझै पनि तपाईँको ल नयाँ वर्षको एक दिन पछि पनि त्यसको भोलिपल्ट पनि हेर्नुहोस् त, असाध्यै मात्रामा अझै पनि मानिसहरू भिजिटरहरू चाहिँ आइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अटो भरि भराउ छ यहाँनिर हेर्नुहोस्, अझै आउने काम अझै जारी छ। हेर्नुहोस्, निकै मात्रामा चाहिँ आज पनि तपाईँको भिजिटरहरू घुम्नको लागि आएका छन्, विभिन्न जिल्लाबाट आएका छन्, हामीले देख्न सकिन्छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ अझै आउने क्रम जारी छ यसरी। ल हेर्नुहोस्, टनाटन टनाटन छ श्रम संस्कृति पार्कमा भिजिट गर्न आउनेहरूको यहाँनिर लर्को देख्न सकिन्छ, फर्किने र जाने। ल यसरी चाहिँ हो नि, ल खतरा छ। ल यसरी चाहिँ तपाईँको आउने जाने यहाँनिर भिजिटरहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, निकै मात्रामा आज पनि श्रम संस्कृति पार्कमा देख्न सकिन्छ। ल हेर्नुहोस्, यसरी रक गार्डन यहाँनिर हामी एसटिएस रक गार्डन पनि हामीले यहाँनिर देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ आज पानी परिरहेको छ र पनि निकै मात्रामा भिजिटरहरू चाहिँ यहाँनिर आएका छन्। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आयो। ल हेर्नुहोस्, पानी परिरहेको छ र पनि तपाईँको हेर्नुहोस् त, ल बाढी आयो, यसरी पानी बगिरहेको छ। हेर्नुहोस्, धमिलो पानी आइरहेको छ श्रम संस्कृति पार्कमा। यहाँको मनोरम दृश्य। ल यसरी चाहिँ पानी परिरहेको छ यहाँनिर निकै मात्रामा देख्न सकिन्छ।
मलाई कस्तो तरिकाले लिनुहुन्छ होइन, म अलिक घमण्डी टाइपको मान्छे, फेरि घमण्डी फुच्चा भइएन भने राजनीति अथवा यो जुन एक खालको छ नि, यसमा टिक्न सकिँदैन। जसले पनि घुमाउँछ, जसले पनि चलाउँछ होइन, यसो यताउता खुवाइ के अरे हल्का फुल्का भयो भने सकिँदैन, त्यसले चलाउनु सकिँदैन, परिवार त चलाउन सकिँदैन होइन। त्यसले गर्दाखेरि अलिकति स्वभाव चाहिँ त्यो स्वभाव भएको कारणले कतिले चाहिँ अब यस्तो उस्तो भनेर गाली गरेको थुप्रै म देख्छु उसतिर। तर तपाईँहरूले एकचोटि यसो सोच्नु चाहिँ पर्छ होला, हर्क साम्पाङ के हो, को हो, यसले गर्नु खोजेको के हो? मैले पार्कहरू नबनाउन भन्छु, पैसा छैन भन्दै बस्दा हुन्छ। म फेरि अरूलाई दोष लाउन त मलाई पनि आउँछ नि, भाषण गरेर यहाँ आइपुगेको मान्छे होइन। भाषण त म त अरूलाई दोषेर गर्ने 6 महिना दोषेको दोषै गर्छु, तर अरूलाई दोषेर के गर्ने, आफूले चाहिँ के गर्ने भन्ने हो। र यो अलिकति उदाहरणहरू मैले दिएको, एउटा पार्कको कुरा भयो है। हामीले 3 वर्षमा धेरै राम्रो राम्रो कामहरू गरेका छौँ भन्छु है म, होइन, भन्छु। संस्कृतिको क्षेत्रमा है, भाषा भाषिकाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा है, हाम्रो चाहिँ नि प्रकृतिको क्षेत्रमा, यो जलाधार संरक्षणदेखि लिएर हरेक कुरा यस्ता कुराको क्षेत्रमा हामीले काम गरेका छौँ। सबभन्दा ठुलो क्षेत्र चाहिँ के क्षेत्र भन्दाखेरि चेतनाको सामाजिक क्षेत्र हो। त्यसको चाहिँ ठोस देखिँदैन। जस्तै यो पानीको बोतल भने जस्तै देखाउन सकिँदैन कि समाजलाई जागरणको हिसाबले समाजलाई मोटिभेट गरेर चाहिँ नि होइन, जनता दाबद्वारा चाहिँ तपाईँको चाहिँ जनसहभागिता जुटाउने किसिमको हिसाबले त हामीले वर्ल्ड रेकर्ड राखेको है, वर्ल्ड रेकर्ड राखेको। सेल्फ भोलिन्टियरिजम भन्छ होइन, जनसहभागिता जुटाउने इतिहासमा त वर्ल्ड रेकर्ड राखेको छ। त्यो कोकाको पानीहरू लिएको कुराहरू त्यसमा आउँछ। त्यसरी हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि एउटा ठुलो जागरण ल्याइराखेका छौँ। त्यो विकास चाहिँ सबभन्दा ठुलो विकास हो। एउटा मान्छेलाई मान्छे बनाउनु पऱ्यो, के अरे बनाउनु चाहिँ सबभन्दा ठुलो विकास रहेछ क्या होइन। मान्छेलाई मान्छे जस्तो तरिकाले उचाल्नु चाहिँ ठुलो विकास रहेछ। जुन चाहिँ हामीले गरेका छौँ त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। र त्यो हिसाब किताबहरू त्यहाँबाट तपाईँले मलाई मूल्याङ्कन गर्दाखेरि यो मान्छेले चालेको अभियानले देश बनाउन सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू पनि जोडिनुपर्छ, लाग्दैन भने म जबरजस्ती गर्दिनँ होइन। यो मान्छेको भिजन राम्रो छ। मैले अघि भन्दै थिएँ यहाँ कस्तो खालको के थियो, यसलाई हामीले एउटा ऊ बनायौँ होइन, यो पनि एउटा भिजनै होला होइन, भिजन होला। एउटा सानो उदाहरण, यो मान्छेको भिजनमा हिँड्यो भने चाहिँ देशमा समृद्धि हुन्छ, सेवा सुविधा हुन्छ। अब धरानमा कुरा गर्दाखेरि हिजोको दिनमा असोजदेखि पानी किन्थ्यो क्या मान्छेले, लामो लामो 300-400 जना के अरे गाग्रीमा लाइन लागेर बस्थ्यो, फाइट पर्नुपर्ने हुन्थ्यो। आज त्यो पनि तपाईँको चाहिँ केही सुधार गरेको छ। अनि यो मान्छेले चाहिँ गर्छ है, यस्तै खालको कामहरू गर्छ भन्ने लाग्छ भने चाहिँ गर्नु कि जस्तो लागिरहेको छ है मलाई चाहिँ। तपाईँलाई लाग्छ त्यो है? यदि लाग्छ भने अब तपाईँहरू पनि व्यवस्थित तरिकाले हाम्रो यो अभियानमा जोडिएर आउनु। मेरो केही सिद्धान्तहरू छन्। म झगडामा विश्वास गर्दिनँ, रगत होइन पसिना बगाउनु पर्छ होइन। हुन त अब साह्रै भएन भने रगतै बगाउनु पर्ला होइन, भेपी त कसले मान्छ र। तर नर्मल्ली रगत बगाएर राजनीति जुन गरिन्छ नेपालमा त्यो गलत छ। तोडफोड, आगजनी, विध्वंसमा म विश्वास गर्दिनँ है। बरु यसरी बिरुवा रोपिन्छ, पानी लगाइन्छ, मल बोकिन्छ, जिस्काउनेले जिस्काउँछ तर परिवर्तन देखिन्छ होइन। रोप्ने कुरामा विश्वास हामी गर्छौँ, संस्कृतिलाई जोड्ने कुरामा विश्वास गर्छौँ। के अरे तपाईँहरूकै स्टाइलमा भन्नु, यो के भन्छ अरे उसकोमा पनि भन्दैन, यो के भन्छ यो समिति बनाउने, यस्तो यो पार्टी बनाउने, सङ्गठन बनाउने किसिमले होइन। 10-10 जनाको टिम बनाऊ, त्यो 10 जनामा चाहिँ एकजना मान्छे लिडर हुन्छ। त्यो लिडरले त्यो 10 जना मान्छेलाई सम्पर्क गर्छ होइन। यहाँ अब तपाईँहरू उता ऱ्याङ्किङ हुन्थ्यो होला, के हुन्थ्यो होला, त्यसो पनि नगर्नु होइन।
त्यो लिडरले त्यो सम्पर्क गर्छ, सम्पर्क गरेपछि सबै मान्छे भेला हुन्छौँ, हामी काम गर्छौँ। म तपाईँहरूलाई ढुङ्गा हान्न चाहिँ बोलाउँदिनँ, बोक्न बोलाउँछु है। कि साह्रै भएन भने त हान्नुपर्छ कि नर्मल्ली हान्नु है। 99% हामी त्यो सम्भावना हुँदैन। म देश निर्माणको लागि म तपाईँहरूलाई बोलाइरहेको छु। र त्यो युनिटहरू हामीले किन बनाउनुपर्छ भन्दाखेरि त्यत्रो ठुलो समूह बनायो भने सम्पर्क सञ्जालमा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि 10-10 जनाको टिम बनाऊ है, 10-10 जनाको टिम बनाऊ र त्यो टिमको एकजना लिडर बनाऊ। त्यो लिडरले 9 जनालाई फोन गर्छ, हामी भेला हुन्छौँ। तपाईँहरूले मलाई फलो गर्नु भएको छ, हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज छ मेरो, त्यहाँ छ भने त्यहाँ मैले विभिन्न सूचनाहरू दिइराखेको हुन्छ होइन। तपाईँहरूको खाँचो मलाई के के कुरामा छ भन्दा विकास र सुशासन भन्छ। विकास भनेको त तपाईँलाई थाहा छँदैछ, सुशासन भनेको पनि थाहा छ, त्यही पनि मैले भन्न चाहेको चाहिँ यो देशमा भ्रष्टाचार होस् कि नहोस् भन्ने लाग्छ तपाईँलाई? नहोस् भन्ने, नहोस् भन्ने है। भ्रष्टाचार नहोस् भन्ने पक्षको मान्छे हो म पनि, तपाईँ जस्तो, तपाईँ पनि म जस्तो। त्यसले गर्दा यहाँ आज भेट होला, नत्र किन है। भ्रष्टाचार नहोस् भन्नका लागि राम्रो बुझौँ ल, एउटा जागरणको खाँचो छ। यो देश किन पछि परेको भन्दाखेरि धेरै कारणहरू छन्। एउटा कारण चाहिँ हामी इमान्दार छैनौँ, नेपाली इमान्दार छैन है। हुन त हामी पनि नेपाली नै हो, हामी त इमान्दार छौँ फेरि भन्दा सरदरमा हुन्छ कि 50% भन्दा 1%, 51% बेइमान छ भने त्यो बेइमान है। यो देशमा मलाई लाग्छ 80% मान्छे बेइमान छ। बेइमान मान्छेलाई के हुन्छ भने उसलाई ठग्नुहुन्छ क्या। मैले बारम्बार भन्छु नि, फेरि दोहोऱ्याउँछु ल। ठुलो नेता छ भने उसलाई ठुलै खानुपर्ने हुन्छ, नदी बेचेर एक अर्ब खानुपर्ने हुन्छ कि के गरेर खानुपर्ने हुन्छ, ठुलै हुन्छ उसको।
म अहिले
हाकिमहरूको पनि ठिक ठिकैको हुन्छ। केही खानु नपाउने मान्छेले पनि यो देशमा चाहिँ केही घन्टा चाहिँ ठग्नु पाए हुन्थ्यो भन्ने हुन्छ क्या यो कर्मचारीहरूमा नि। अब सेटिङबाट पैसा सैसा पायो भने त पाइहाल्यो, नपाए पनि यसो 2 घन्टा चाहिँ छलेर बस्नु पाए हुन्थ्यो, 6 घन्टा काम 4 घन्टा मात्रै गर्नु पाए हुन्थ्यो भन्ने खालको हाँसउठ्दो छ नि है। केही चोर्न नपाउने त्यो तपाईँको सरसफाइ कर्मीले एक बोतल फिनेल भए पनि चोर्नु पाए हुन्थ्यो भनेर सोचिरहेको हुन्छ क्या। एक डल्ला साबुन भए पनि यसो होइन हो भन्नु न। त्यो भनेको चाहिँ बेइमान सामाजिक मनोविज्ञान हो, बेइमान सामाजिक मनोविज्ञान। त्यो सामाजिक मनोविज्ञानलाई चेन्ज गरेर इमान्दार सामाजिक मनोविज्ञान बनाउनुको लागि तपाईँले मलाई सहयोग गर्नु है। हामी फेरि के छौँ भन्दाखेरि सत्यवादी छैनौँ, झुटो बोल्छौँ होइन। किन झुटो बोल्छौँ भन्दाखेरि आफ्नो स्वार्थ पूर्ति गर्नलाई झुटो बोल्छौँ एउटा कुरा। अर्को चाहिँ मैले साँचो बोल्दा पा त्यो मान्छेको मनको दुख्छ कि भन्ने लागिरहन्छ होइन। दुई कारणले, एउटा त आफ्नो लागि झुटो बोल्छौँ, अर्को चाहिँ अरूको मन नदुखोस् भनेर झुटो बोल्छौँ। साँचो बोल्ने अभियान पनि हामीले चलाउनुपर्छ, त्यसको लागि चाहिँ तपाईँले मलाई साथ दिनु पर्यो होइन। इमान्दार मान्छे बन्ने बित्तिकै उसले भ्रष्टाचार गर्दैन क्या। तपाईँलाई लाग्छ हर्क साम्पाङले भ्रष्टाचार गर्छ?